मुक्तिनाथ आश्रमबाट पाल्नुभएका आदरणीय।
पोखराका चौताराको बरपिपल ठुट्टो बनाएर काटिएपछि पोखरामा गर्ने भनिएको कोटीहोम विवादमा परेको छ। पोखरा महानगरपालिकाले कोटीहोम गर्नका लागि राखिएका दाउरा जफत गरेपछि आयोजक संस्था मानव सेवा फाउन्डेसनले आइतबार पत्रकार सम्मेलन गरेर तोकिएकै समय र ठाउँमा कोटीहोम गर्ने बताएको छ। पत्रकार सम्मेलनमा धर्मगुरु विजय कृष्णमूर्तिले धर्मका लागि आफू अधर्म गर्न पनि तयार रहेको बताए। उनले पोखरामा गर्ने भनिएको गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञबारे प्रश्न उठेपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै तोकिएको ठाउँमा नै कोटीहोम हुने बताए।
सक्ला। त्यस्तो विशाल महायज्ञ जुन अवर्णनीय छ, जुन अकल्पनीय छ, जुन अद्भुत छ, जुन चमत्कारिक छ, जुन अविस्मरणीय छ, जुन ऐतिहासिक यज्ञ हुनेवाला छ, त्यो विशाल यज्ञको जति शब्द खर्च गरे पनि जुन पुग्दैन, त्यस्तो विशाल यज्ञ सायद हाम्रो जीवनकालमा कसैले पनि देख्न पाएका छैनौँ। त्यो किसिमको यज्ञको आयोजनाको सन्दर्भमा यस विषयमा उठेका प्रश्न अथवा समसामयिक विषय अथवा यज्ञ आयोजनाबारे जानकारी गर्न जो आज राष्ट्रका चौथो अङ्ग परमादरणीय परम वन्दनीय परम पूज्य जो अहिले जो मिडियाको संस्था मेरो प्यारो दाई प्रजापति दाई, यसै गरी पुरुषोत्तम बुवा दाई सबैप्रति सम्मान छ। हाम्रो मुक्तिनाथ आश्रमबाट पाल्नुहुने सबैप्रति सम्मान, हरिओम गुरु हाम्रो युवक दाई सबैप्रति म सम्मान अभिनन्दन गर्न चाहन्छु। र विशेष गरेर हाम्रा वरिष्ठ पत्रकार आदरणीय नारायण दाजु, यसै गरी कृष्ण बुवा सबैप्रति सम्मान छ र सबैप्रति स्वागत अभिनन्दन छ। र अब धेरैजना यहाँ हुनुहुन्छ, सबैको नाम लिन पनि सम्भव छैन, यहाँहरूलाई हतार पनि भन्नाले अधर्म नराम्रो कर्म पाप गर्ने भन्न खोजेको होइन। यदि कोटिहोम गर्न दिएन भने त्यसको लागि हामीले चाहिँ अब कुन किसिमको धर्मको लागि, नारीहरूको लागि, यो संस्कृति बचाउनको लागि लड्न परे पनि लड्छौँ। त्यही लड्ने कुरालाई अधर्म भन्न खोजेको हो है मैले, अरू केही पनि होइन। अर्को यो के थियो?
त्यो लडाइँ कस्तो खालको हुने हो?
सदियौँ तालिमहरू के के चलेको हुनाले 3-4 चोटि सर्दै सर्दै बल्ल आज यहाँ आयो। यो खुलम खुला यो भिडभाड त भयो, हामीले सोचे भन्दा धेरै हामीलाई माया गर्ने बढी मान्छे भएको हुनाले यो भिड बढेको हो। कहिलेकाहीँ यस्तो भिडको स्थिति सिर्जना हुने होइन भन्ने किसिमको कुराहरू छन्। हाम्रो मेयर साहब कहिलेकाहीँ उहाँले कुन सवालमा कुन अवस्थामा कुन पत्रकारले कसरी सोधिदिनु भयो, उहाँको अब त्यो गलत परिभाषा भएको पनि हुनसक्छ। मलाई लाग्छ यस्ता कुराहरू आइरहन्छन्, उहाँले यो कुरा बुझ्नुहुन्छ, हामीलाई अनुमति दिन्छौँ र तपाईँले यसरी काम गर्नु, बरु यो शर्तमा गर्नुहोस्, मैले साथ दिन्छु भनेर। त मलाई लाग्छ केही दिनमै तपाईँले खुसीको खबर, सुखको खबर, आनन्दको खबर सुन्नुहुन्छ। मेयर साहब कहाँ फेरि हामी जान्छौँ, अनुनय विनय गर्छौँ, विकल्प सबै उहाँको माझ राख्छौँ र उहाँलाई यो कुराहरू प्रस्तुति गरेर हामीबाट कमजोरी भएका कुरालाई पनि उहाँ राख्नेछौँ, उहाँका विषयहरू पनि सुन्नेछौँ। हामीले त्यो प्रक्रिया अगाडि बढाएका पनि छौँ। पक्कै पनि मेयर साहब आफै शङ्कराचार्यलाई स्वागत गर्न जानुहुन्छ, आफै देवीलाई स्वागत गर्न गएर हाम्रो यज्ञको उद्घाटनमा सहभागी पनि हुनुहुन्छ र पटक पटक अभिभावकको भूमिका निर्वाह गरेर यो विशाल ऐतिहासिक कोटिहोम महायज्ञको श्रेय मेयर साहबले पक्कै लिनुहुन्छ। यसमा दुई मत छैन, म ढुक्क छु, विश्वस्त छु। उहाँलाई अहिलेसम्मलाई छैनौँ। र अर्को सुन्छ, यो बोट पिपलहरू तपाईँले काट्न नकाट्नुहोस् भन्न पर्ने आफै भन्नुभएको छ। यो काटेर राखिएका कुरालाई महानगरले दिइसकेका कुरालाई हामीले ल्याइएको हो। यो कुरामा चाहिँ यो हजुरलाई प्रश्न गर्न चाहन्छु, महानगरले दिइसकेपछि अन्यत्र भएका पनि काटिएका अथवा चाहिँ बिजुलीको कारणले, बस्तीको असर परेका कारणले पहिल्यै काटेर तयारी गरिएका अथवा घाटमा लान लगेका, त्यो मैले भनिसकेको छु। यो यहाँहरूले चाहिँ बुझिदिनु होला। दमकलमा गएका जुन दिनुभएको थियो त्यही नै फेरि जफत गरेर ताला फोडेर जुन गयो, जहाँ कि मानव सेवा फाउन्डेसनलाई तपाईँहरूको दाउरा यो इलिगल भयो, यो राम्रो तरिकाले भएन, तपाईँहरूको हामीले लान्छौँ भन्ने छ, न मौखिक जानकारी भयो न चाहिँ आधिकारिक पत्र नै आयो। उहाँहरूले एक्कासी बिहान आएर नगर प्रहरी सरहरूलाई लगाएर उहाँ जो लानुभएको छ त्यो दाउरा अहिले त हामीले त्यो ल्याउँदैनौँ त भन्दैनौँ, तर मलाई लाग्छ अब त्यो कहाँ लिएर जाने, कसरी लाने, उठाउने उहाँलाई कति कठिन भयो। हामीले सबै ल्याएका थियौँ, हाम्रो परिश्रम, हाम्रो रगत पसिना, कतिको हात थिचेका छन्, कति के भएका छन्, बोक्दा ल्याउँदा जाँदा धेरै ठुलो त्यो भएको छ। एकजनालाई त हामीले हस्पिटलै लान परेको थियो। यी काठहरू यो गर्दाखेरि सर्पले डसेर हस्पिटलमा समेत हाम्रो एकजना कर्मचारी बिरामी पर्नु भएको थियो। र अर्को कुरा पक्कै नगरपालिकाले, नगरको कार्यपालिकाले अथवा हाम्रा वार्ड अध्यक्ष, जननिर्वाचित अध्यक्षज्यूले यो बुझेर पक्कै पनि त्यो हवनको लागि त्यो संहिता आफै महानगरले केही दिनमा पुनः सो स्थानमा ल्याइदिएर सहयोग गर्नुहुन्छ भन्ने आशा भरोसा विश्वास गरेका छौँ। यदि त्यो दिनु भएन भने पनि हामीले हिजो मात्रै 3 गाडी समिता जडीबुटीहरू जो हवनमा प्रयोग हुने खालका ऊहरू सर्लाहीबाट, लालबन्दीबाट, हरिबन्दबाट हिजै बेलुका 3 गाडी सामग्री आयो। तिल छ, जौ छ, घिउ छ, हरेक कुराबाट, तितेपातीबाट, उखुबाट, गुडबाट हामीले यो चाहिँ हवन गर्न सक्छौँ। यसमा केही समस्या छैन। अहिले दाउरा दिनु कति माननीयज्यूहरूले मसँग छन् दाउरा कति चाहिन्छ, बाँस कति चाहिन्छ, खर कति चाहिन्छ भनेर हामीलाई बोलाइरहनु भएको छ। यहीँका जननिर्वाचित वार्ड अध्यक्षहरूले हामी दिन्छ तपाईँहरूलाई, मेयर साहबले दिनु भएन भने भन्ने कुरा पनि आएको छ, उहाँहरूले दिनुहुन्छ। अहिले पनि बोलाउनु भएको छ। आज पनि हाम्रो एउटा टिम संविधा सङ्कलन र खर सङ्कलन गइसकेको छ। अर्को विषय के थियो? हस्, ल यही हिसाब माग्थ्यौँ, सहयोग माग्थ्यौँ, केही पनि छैन। दिनुहुन्छ स्वीकार्छौँ, दिनुहुन्न हामीले यज्ञ गर्छौँ, हामी आफ्नो अर्को ठाउँमा कार्यक्रमको लागि हामी जान्छौँ। यहाँ हाम्रो आश्रम मानव सेवा फाउन्डेसन पनि आश्रम पनि बन्दैछ, शिव कैलाश धाममा बन्दैछ। यहीँको विकासको लागि गर्ने हो। सङ्कलन भएछ हामीले प्रदान गर्छौँ, नभए पनि यज्ञमा उठोस् नउठोस् 25 देखि 30 करोड रुपियाँ बराबरको आम देशैभरिबाट लाखौँ भक्तहरू ल्याएर एक एक रुपियाँ, दुई दुई रुपियाँ, दुई चार सय, हजार पाँच सय दिनुभएछ भने नि खर्चमा तपाईँले चिन्ता नगर्नुहोस् भनेर वचन दिइसकेको हुनाले हामीलाई केही समस्या छैन। पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ। दानको लागि हामीले कसैलाई भनेका छैनौँ, अझै पनि भन्दैनौँ। 1500 दिनुभएछ भने नि खर्चमा तपाईँले चिन्ता नगर्नुहोस् भनेर वचन दिइसकेको हुनाले हामीलाई केही समस्या छैन। पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ। दानको लागि हामीले कसैलाई भनेका छैनौँ, अझै पनि भन्दैनौँ। सायद कसैसँग पनि हाम्रो भेटघाट अहिलेसम्म भएको अवस्था पनि छैन र कसैलाई पैसाको प्रलोभन, कसैलाई के को, अझ अस्ति त कसले चुनाव जिताइदिन्छु भनेका छन् रे उनीहरूलाई, त्यस्ता तिनी यस्तो भ्रम सिर्जना गर्ने अचम्म लाग्छ। कोही कोही समाचारहरू सुन्दा त आफैलाई हाँसो पनि लाग्छ। हामी खिक्का छोडेर बेलुका मिटिङमा हाँस्छौँ पनि। हाम्रा उसमा आएका मिडियाहरू जुन हामीलाई थाहा छैन त्यस्ता विषयहरू आइराखेका छन्। पैसाको लेनदेन बोलाइन्छ। पैसा दिएको भनेको 10,000 रुपियाँ 13 नम्बर वार्डमा त्यो पिपल काटेको रुखको मात्र पैसा दिएको, अहिलेसम्म पोखरामा आएर दिएको भए। अर्को 200 जना हाम्रो टिम बस्दा होटललाई हाम्रो खाद्यान्न तरकारी यहाँको व्यापार व्यवसाय अहिले हेर्नुहोस् 5-6वटा होटल लेक साइडमा उभेका छन्, 25वटा होटल हामीले बुकिङ गर्दैछौँ। कसलाई फाइदा भएको छ त? के को लागि फाइदा भएको छ त? हामी यहाँ आउँदा यी रामनामी रुद्राक्ष यहीँ स्थानीय क्षेत्रमा किनेका हुन्। हेर्नुहोस् कसरी कसलाई उपलब्धि भएको छ त? त्यही भएर यो कुराहरू विचार गर्नु। अर्को जुन मलाई आरोप प्रत्यारोपको विषयमा हजुरहरूलाई प्रष्ट भनिदिन्छु, कुनै पनि नेपाल सरकार अथवा सम्मानित कार्यपालिका अथवा चाहिँ हाम्रो न्यायपालिका अथवा व्यवस्थापिका मध्ये कुनै न्यायपालिकामा नेपालको 77 जिल्लामा कुनै पनि मुद्दा मेरो विरुद्ध रहेछ भने म अहिले भर्खरै यज्ञ छोडेर जान सक्छु। कुरा बुझ्नुभयो? एउटा मात्र प्रमाण ल्याइदिनुहोस् कि कुनै पनि यज्ञ चल्दाको अवस्थामा रहेछ भने एउटा मात्र, सानो मात्र त्यो छैन। विगतमा फसाउनको लागि, षड्यन्त्र गर्नको लागि, हामीलाई आरोप प्रत्यारोप गरेर हाम्रा अभियानहरूलाई तुहाउनको लागि यी षड्यन्त्र गरिएका छन्। कसैको एक रुपियाँ खाएका पनि छैन, एक रुपियाँ ठगेका पनि छैन, एक रुपियाँ लुटेका पनि छैनौँ, कसैलाई मारेका पनि छैनौँ, कसैको चेलीबेटी बिगारेका पनि छैनौँ। प्रष्ट हुन्छ। अर्को कुरा, अभियोग लगाइयो, मुद्दा लगाइयो, तर ती प्रमाणित भएनन्। ती नभएर सर्वोच्च अदालतले यो कुरा चाहिँ यो कुनै अभियोग प्रमाणित हुँदैन, यो मेलमिलाप गर्नुपर्छ भन्ने किसिमले मेलमिलाप सर्वोच्च अदालतले मेलमिलापमा पठायो र मेलमिलाप भएर सबै कुरा टुङ्गिएको छ। हरेक मान्छेलाई आरोप लाग्छ, हरेक ऊ त लाग्छ। तपाईँले 2 वर्ष 3 वर्ष मोटरसाइकल चलाउनु भएको छ, एक्सपिरियन्स हुनुहुन्छ भने कहिले काहीँ एक्सिडेन्ट गराइदिन्छ, कहिले ठोक्काइदिनुहुन्छ, कहिले फुट्छ, कहिले के घट्छ। यिनी सानातिना हरेक जीवनका मान्छेमा आउँछन्। यो केही पनि छैन, लेनदेनको विषय थियो। त्यसमा हाम्रा साथीहरूले गद्दारी गर्नुभएको थियो, कमजोरी गर्नुभएको थियो। त्यो भएको हुनाले कुनै पनि छैन। र नेपालको इतिहासमा पुलिसको क्राइम डाटाबेसमा मेरो अस्ति जनवरी 12 को पुलिस रिपोर्ट तपाईँलाई प्रदर्शन गर्न चाहेँ। There is no criminal record against him till 12 January 2025 as verified from Central Police Crime Database. Police हेडक्वार्टरको crime डाटाबेसमा उसँग जनवरी 12 सम्म भनेको आजको एक महिनाभन्दा अगाडि कुनै पनि क्रिमिनल रेकर्ड छैन। अब यहाँभन्दा तपाईँहरू अब अन्त बुझ्नुहोस्, तपाईँले अदालत बुझ्ने हो कि प्रधान के अरे कार्यालयमा बुझ्ने हो कि बुझ्नुहोस्, यस्तो भ्रम हल्लाको पछाडि हामी लागेर मैले के गर्दैछु, के काम गर्दैछु, के उद्देश्य छ यिनको भन्ने कुरा हजुरले बुझिदिनु होला। रुखहरू ल्याइएको हो। यदि कथम कता चाहिँ अलिक टुप्पा थोरै उसिमल्ने अलिकति 2-4 स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ। मेरो नाममा म कहिले यहाँ आएँ, फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएको थिएँ, फ्लाइट टिकट यहीँ छ बुद्ध एयरमा। त्यसपछि आएको अर्को दिन यो विषयहरू सबै समाचारमा आयो र हाम्रो साथीहरूबाट, हाम्रो फाउन्डेसनको परिवारबाट, मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको भए, किनकि हरेक कुरामा हामी सिक्दै गएका छौँ, हामी अझै सिक्न चाहन्छौँ, हामी अझै सुध्रिन चाहन्छौँ, अझै सुधार्छौँ। हामीले काम गर्ने क्रममा कुनै गल्ती कमी कमजोरी एकदमै आफ्नो भाइ साथी छोरा जस्तो सम्झेर यहाँहरूले चाहिँ माफी गरिदिनु हुनेछ। त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौँ वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु। अर्को ध्वनि जस्तो यो विवादै त्यही किसिमले आएको हुनाले म त्यता केन्द्रित भएको। अर्को ध्वनि प्रदूषण भन्ने हुँदैन, ती देवीहरूले बोल्दा ध्वनि प्रदूषण हुँदैन। त्यहाँ चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। सामान्य दिउँसोको समयमा रातिमा लेक साइडमा हामीले 9 बजीसम्म कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ, त्यो पनि हुँदैन भने त्यहाँका पर्यटन व्यवसायीसँग हामीले सल्लाह गरेका छौँ, त्यो हुँदैन भने ठिक छ, त्यतिखेर 7 बजीसम्म उज्यालो हुन्छ, बरु 5-6 बजे नै हामीले कार्यक्रम बन्द गरौँला, तपाईँलाई हुन्छ भने भन्ने कुरा पनि हामीले गरिएको छ। त्यही भएर अर्को अत्याधुनिक यन्त्र हुन्छ त्यहाँ, कुनै पनि साउन्ड बाहिर ढ्वाङ लगाइँदैन, भित्र हाम्रो हलभित्र कार्यक्रम हुने हो। त्यस्ता किसिमका हल बन्छन्, अत्याधुनिक त्यो साउन्डलाई अब्जर्भ गर्ने, समाउने, क्याप्चर गर्ने चाहिँ प्रविधि पनि त्यहाँ प्रयोग हुनेछ। अर्को कुरा चाहिँ र यो विवाद अब उद्देश्य पनि भने मैले सबै यहाँ 25,000 भन्दा बढी भक्तहरू प्रत्येक दिन ल्याउने बाहिरबाट भन्ने छ। सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ, त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले यो गण्डकी र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको, यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँहरूलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको, यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला। अर्को यो कुरा र अर्को यज्ञ, मलाई त यति खुसी छु, अहिले मिडियामा आयो, रातो पार्टीले लेख्नुभयो, कान्तिपुरले लेख्नु भएको छ, हाम्रो अनलाइन खबर, अरू सेतो पार्टीहरू जति पनि केन्द्रका मिडियाहरूमा आइराखेका छन्, यहाँका पनि स्थानीयमा आएका छन्, त्यो सबैप्रति म सम्मान छु। सकारात्मक आलोचना गर्नेले पनि गर्नु, नराम्रो भन्नेलाई पनि उसो। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जोले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन। उहाँहरूले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो, त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भरम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षण गरी सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गरेर सरसफाइ गर्ने काममा पनि हामीले साथ, सहयोग, समर्थन सबै गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कोटी, मेरो एउटा सोच तपाईँलाई भन्नै पर्ने कुरा, पुम्दीकोटमा यज्ञ हुँदैछ, सराङकोटमा यज्ञ हुँदैछ, यो बेलामा हामी चुप्प लाग्नुपर्छ। अहिले हाम्रो कोटिहोमको प्रचार गर्न हुँदैन भनेर एउटा पम्पलेट पनि बाहिर निकालिएको थिएन। सायद कुनै पनि गण्डकीको मिडियामा कुनै पनि ठाउँमा गण्डकी कोटिहोम हुँदैछ भनेर आएको पनि थिएन अस्तिसम्म, किनकि 14 गतेसम्म सराङकोटमा हुन्छ, ए सरी पुम्दीकोटमा हुन्छ 15 गतेसम्म, त्यसपछि फेरि कति 15-16 गतेदेखि 21 गतेसम्म चाहिँ उहाँ रहेछ सराङकोटमा, 14देखि 21 क्षमा चाहे। र अर्को कमलनयन गौतम गुरु हुनुहुन्छ, जो यहाँको स्थानीय गुरुदेव, जसको यज्ञमा पटक पटक म सहभागी भएको छु। रामघाटमा 66 सालमा यज्ञ हुँदा पनि गुरुदेवको साथमा रहेर म कार्यक्रम गरेको थिएँ। त्यतिखेर लामाचोको यज्ञमा सहभागी थिएँ। ढुङ्गे साँगुको हरेक त्यहाँको पनि म चाहिँ अक्षय कोषको दानवीर दाता पनि हो। कमलन गौतम गुरु पनि यो कोटिहोम मागेको प्रमुख वाचक हुनुहुन्छ। उहाँले वचन दिनुभएको छ। राष्ट्रिय परोपकार महासङ्घबाट पनि आफ्नै गुरुदेव चाहिँ मैले मान्ने सम्मान गर्ने पूज्य व्यक्तित्व सराङकोटमा वाचन गर्न आउँदै गर्दा अहिले हामीले यज्ञको प्रचार गऱ्यौँ भने उहाँहरूलाई ओभरटेक गरे जस्तो हुन्छ, उहाँहरूलाई मनमा केही लाग्ने हो कि भनेर माघको कार्यक्रमलाई छोडेर ल हेरिस्यो। र प्रचार चाहिँ हामीले फागुनको 22 गतेबाट गर्ने भनेर निर्णय पनि हाम्रो संस्थाले गरिसकेको थियो। तर अहिले 1 रुपियाँ पनि मिडियामा लगानी नगरिकन गण्डकीमा पोखरामा कोटिहोम हुँदैछ भनेर जुन 1-1.5 करोड त्यति प्रचार गर्नलाई 1-1.5 करोड लाग्थ्यो, अहिले यज्ञको खर्च पनि कम हुने भयो। आलोचना गरे पनि राम्रो गरे देशैभरि बनाइदिनु भयो। तपाईँहरूलाई त दुई हात जोडेर शिर नेउराएर प्रणाम गर्न चाहन्छु। ल गर्छु। र विज्ञप्ति मैले सबैलाई दिएको छु, त्यो सबै पढ्न परेन, सुनिछौ, पढ्न परेन। अनि अर्को कुरा मैले एउटा पढ्नै पर्ने नछुटाउनु पर्ने, यो श्रीमद् भागवत कथा वाचन, श्रीराम कथा, शिव महापुराण, हनुमत कथा, देवी भागवत, लाखौँको व्रतबन्ध, विवाह, 84 पूजा, तुलादान हुन्छ, कोटिदीप प्रज्वलन हुन्छ, 300 जना गुरुहरू हुन्छन्, लाखौँ रामनाम पुस्तिका बाँडिन्छ, 1 करोड पार्थिव शिवलिङ्ग पूजन हुन्छ, राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ। यो किनकि हाम्रो यहाँ बुवा गुरुदेव आउनु भएको छ, उहाँ हाम्रो प्रजापति दाई, 500 जना भजन टोलीको समूह हुँदैछ। यो 500 जना भजन समूहको 500 टिम, कवि तथा सन्त सम्मेलन हुने र अनि धार्मिक संस्था सम्मेलन हुने, यो विशेष धर्मसभा हुने, 11,000 कलश पूजन हुने, 25,000 नरिवल ताल बाराई मातालाई भोग लगाएर, मैले त्यहाँ लेफ्ट साइडमा किन कार्यक्रम गर्न खोजेको त अन्त ठाउँ थिएन भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर तालबारी मातालाई 25,000 नरिवल भोग लगाउने सङ्कल्प गरे हुनाले त्यहाँबाट म अन्त जान मिल्दैन, यो पनि भन्न चाहन्छु। गण्डकी प्रदेशका 3 देखि 9 वर्षका बच्चाहरू कन्याहरूको पूजन गर्ने, 70 वर्षभन्दा बढीका 10,000 ज्येष्ठ नारीलाई सम्मान गरिने, गण्डकी प्रदेशका 1000 भन्दा बढी स्रष्टाहरूलाई अभिनन्दन गरिन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारको आगमन हुने, रामलीला कृष्णलीला हुने, शालिग्राम पूजन हुने, धार्मिक क्षेत्रको चित्र निर्माण गरी चित्रकला प्रतियोगिता हुने, गण्डकी सभ्यता, शालिग्राम क्षेत्र, मुक्ति क्षेत्र, दामोदर कुण्ड, यहाँका ऐतिहासिक धार्मिक तथा सबै व्यक्तित्व कला हुने यस सम्बन्धी र नेपालकै इतिहास सबभन्दा ठुलो बृहत रक्तदान कार्यक्रम हुने, विभिन्न भजन मञ्च, ज्ञान मञ्च, विचारमा हुन्छ, तन्दुलाचल धान्याचल पर्वत हुन्छ र गण्डकी प्रदेशका धार्मिक संस्थामा, सामाजिक संस्थामा, यो जनप्रतिनिधिमा र सँगसँगै मठ मन्दिरमा र धर्मगुरुहरू जसले उत्कृष्ट वातावरण क्षेत्रमा काम गर्नु उहाँहरू नागरिक अभिनन्दन गर्ने यो कार्यक्रम रहेको जानकारी गराउँदै यो पत्र पनि सबैलाई बाँड्दैन आग्रह गर्न चाहन्छु। र अब तपाईँहरूको प्रश्न, ल हजुरहरूको जिज्ञासाको लागि
समाचार आएको छ होइन, यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ र कसरी अहिले नारायण सरले भने जसरी तपाईँले पनि भन्नुभयो, यहाँ चाहिँ अब उहाँहरूले कुनै पनि हातमा हामी गर्छौँ भन्नुभयो, भनेको अर्थ भोलि उनीहरू पनि मुठभेडमा आउने, तपाईँ पनि मुठभेडमा आउने पो हो कि पनि लाग्यो कि अहिले यसो बुझ्दाखेरि त्यो मुठभेडमा पनि पऱ्यो भने हामी जाने अवस्थामा छौँ हामी कि के हो, यसको पनि प्रश्न पारिदिनु। धन्यवाद।
नदोहोरिने गरी गरौँ प्रश्न।
म एउटा क्वेसन राख्नु है।